ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज असार महिनाको 6 गते शुक्ल पक्ष तृतीया तिथि 6:40 बिहान, त्यहाँपछि चतुर्दशी तिथि लाग्नेछ। जुन महिनाको 20 तारिक बिहिबार। आजको शुभ समय अभिजित मुहुर्त 11:32बाट 12:27सम्म। अमृतकाल आजको 7:26बाट 9:05सम्म बिहान। आजको अशुभ समय राहुकाल 1:42बाट 3:25सम्म। यस बेला हजुरहरूले कोही पनि शुभ काम हजुरले नगर्नु होला, गर्दा कोही पनि शुभ काम राम्रो भएर जाँदैन र हजुरले राहुकाल चाहिँ बचाएर केही काम गर्नुभयो भने हजुरलाई शुभ हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो जान्छ त, के गर्दा हजुरलाई शुभ होला त भन्दा मेष राशि कस्तो भने मेष राशि हुनेलाई शुभ मङ्गलबार लिनुपर्छ। मङ्गलबार गरेको काम हजुरलाई राम्रो हुन्छ। शुभ दिशा हुन्छ पूर्व। पूर्व दिशा लिएर काम गर्नुभयो भने सबै काम हजुरको राम्रो भएर जान्छ। आज हजुरको कोही निष्ठाको साथ काम गर्नुपर्छ र हजुरलाई क्षमता देखाउनुपर्छ। आज हजुरलाई राम्रो हुन्छ। कोही प्रपर्टीमा डिलर गर्नेहरूलाई आज अलिकति नराम्रो समाचार केही आउन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज कोही सन्तानसित मिलेर व्यवहारमा हजुरको राम्रो पार्नुपर्छ र हजुरले केही पुरस्कृत पनि गर्नुपर्छ र हजुर केही शर्मिन्दा हुनुभएको भए पनि आज हजुरको समाधान हुन्छ। यस राशिका विद्यार्थी हुँदाखेरि आज हजुरले लिडरसिप लिनुपर्ने योग त्यस्तो देखाइराखेको छ र आज हजुरको केही पुरानो धन कतै लगाएको भए हजुरलाई आज हात लाग्छ, सफलता हुन्छ, साहित्यमा पनि राम्रो हुन्छ र साहित्यमा सुधार पनि हुन्छ। आज हजुरको साथीको भावनामा सन्तुष्ट दिनका लागि आज हजुरले राम्रो नम्रता रहनुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। र आज हजुरले नम्रता रहेर अगाडि बढ्नुभयो भने सबैको घरमा होस् मित्रहरूको राम्रो सहाय पाइन्छ। कोही मनोरञ्जन यात्रामा आज हजुरलाई केही तनाव थियो भने तनाव मुक्त हुन्छ र हजुरलाई राम्रो लागेको हुन्छ। भए पनि हजुरको चाहिँ आज मनमा कोही चिडचिडापन, के गरौँ कसो गरौँ त्यस्तो भाव हजुरलाई भइरहन्छ। हजुरका मित्र मण्डलीसँग अलिकति केही कुरामा अलिकति यताउति हुन सक्ला, तलमाथि हुन सक्ला, त्यसमा ध्यान दिन चाहिँ हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले ब्रह्म मुहुर्तमा स्नान गर्ने बेलामा हजुरले गङ्गाजल अलिकति हालेर स्नान गर्नु, हजुरका जति नै नराम्रा ग्रह छन् भने पनि राम्रो शुभ भएर जान्छ र केहीले पनि पिर गर्न सक्दैन। र आजको लाकी नम्बर हजुरको हुन्छ 7, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ भन्दाखेरि वृश्चिक राशि हुने व्यक्तिहरूले सधैँ उन्नति गर्ने, ठुलो मान्छे हुने चेष्टा गरिरहने राशि हो र लेखक होस्, मिडियाकर्मी होस्, आज हजुरको अफिसमा सम्मानित हुन सक्छ आजको दिनमा है। हजुरको अटोमोबाइल सेक्टरमा जुड्नेहरूको आज अलिकति परेशानी आउन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज घरमा हरूको सुख शान्तिको लागि प्रयास गर्नुपर्छ अनि मात्रै राम्रो हुन्छ। यस राशिका विद्यार्थीलाई पढाइमा मन आज अलिकति कम लाग्न सक्ला, कम्ती लाग्न सक्ला। आज हजुरको कोही शर्त जितिन्छ र सोसियल मिडियामा होस्, युट्युबमा होस्, माध्यममा केही काम गर्नेहरूको आज धन अलिकति खर्च हुन सक्ला। धन खर्च भए पनि हजुरलाई मद्दत सहाय भन्ने राम्रो पाइन्छ। आज कोही सुन्दर प्रकृतिको प्रवेशमा आज हजुरलाई जान सक्ने दिन बनेको छ र प्रेमका साथीसँग पनि आज हजुरको आनन्द लिनका लागि आज हजुरलाई राम्रो दिन बनेको छ। सबैको सहाय पनि पाइन्छ। हजुरको आज कहीँ चोट चपेट लाग्ने योग देखाइराखेको छ। गाडी वाहन चलाउँदा भने आज सतर्क रहन चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। नभए हजुरको केही एक्सिडेन्ट वा केहीमा चोट चपेट लाग्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आजको दिनमा हजुरले स्नान गर्ने नुहाउने बेलामा हजुरले पानीमा अलिकति हर्दी हालेर नुहाउनु, हजुरको केही हुनेछ भने पनि काटिएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 4, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ दिन जाला भन्दा मिथुन राशि कस्तो भने सधैँ विदेश यात्रा गर्ने अनि गर्छु भन्ने मनमा सोच आउने अनि हजुरको विवाहमा कतिपय समस्या आइपर्ने, विवाहपछि केही कुराले पनि मिथुन राशिलाई अलिकति समस्या आइपर्छ, त्यस्ता खालको राशि हो। आजको दिनमा कार्यस्थलमा सफलता हजुरको पक्का पनि आउँछ। सहकर्मीको साथमा आज हजुर मिलेर काम गर्नुपर्छ, हजुरको राम्रो हुन्छ। हजुरले कहीँ व्यापारमा भने आज हजुरको राम्रो लाभ हुने दिन बनिरहेको छ। हजुरको राम्रो स्वभाव र परिवारको माहौल प्रेमपूर्वक राख्नका लागि आज हजुरले सहाय गर्नुपर्छ, मद्दत गर्नुपर्छ र नम्रता रहनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। कोही राजनेतामा प्रतियोगिता परीक्षामा होस् सम्मिलन हुनका लागि आज तयार रहन्छ। आज व्यवसाय यात्रामा धन लाभ हुने सम्भावना हजुरलाई देखाइराखेको छ। ल पार्टनरको साथमा आज हजुरको राम्रो सहाय पाइन्छ र हजुरको आज केही तनाव चिन्ता थियो भने पनि तनाव मुक्ति हुने, सफल हुने योग देखाइराखेको छ। कोही विरोधीसँग आज हजुरको कोही विचारमा समर्थन नगर्न राम्रो हुन्छ। विरोधीसँग अलिकति पर बस्न चाहिँ आजको दिनमा राम्रो हुन्छ, नभए केही कुराले हजुरलाई दुःख पार्न सक्ला। आजको दिनमा हजुरले चन्दन, पहेँलो चन्दन निक्लिने बेलामा अलिकति निधारमा लगाएर निस्किनु। तपाईका कोही नराम्रा ग्रह छन् भने पनि शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 5, हरियो रङ लिनु, हजुरलाई राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई रहन्छ भन्दाखेरि आज कर्कट राशि कस्तो भने भाइ बहिनी आमा बुवालाई सधैँ खुसी राख्न चाहने राशि हो र आजका दिनमा हजुरले कोही काम गर्नका लागि व्यापारमा होस् केहीमा होस् राम्रो मूल्यवान सुझाव आज सिक्ने दिन बनेको छ। कसैले हजुरलाई राम्रो हजुरलाई बताउने छ र हजुरलाई त्यो कुरा सुन्न चाहिँ आजका लागि राम्रो हुन्छ। हजुरको सम्पत्तिमा कोही विवाद न्यायालयमा पुगेको भए पनि आज हजुरलाई राम्रो समाचार आउँछ। हजुरको कोही सन्तानको जोडेको कोही स्वास्थ्यमा अलिकति नराम्रो थियो भने पनि बेलुकीको टाइममा राम्रो भएको हजुरलाई समाचार आउँछ, राम्रो लागिरहन्छ। ब्याङ्किङ क्षेत्रमा रहनेहरूको आज प्रमोसनको योग देखाइराखेको छ र कोही यस राशिका विद्यार्थी हुँदा पनि आज हजुरको राम्रो भविष्य राम्रो हुने दिन देखाइराखेको छ। आर्थिक रूपमा पनि आज हजुरको राम्रो रहन्छ। हजुरको जमिन जग्गा लगाउनका लागि पनि, किन्नका लागि पनि आज हजुरको इमान्दारीको साथ हजुरले भाग्यले साथ दिएको छ र गर्न सक्नुहुन्छ। आज हजुरको प्रेम सम्बन्धमा पनि मजबुत रहन्छ, राम्रो लागिरहन्छ। तर हजुरलाई पेटको अलिकति समस्या हुन सक्छ, पीडा हुन सक्ला, त्यसले गरेर चाहिँ अलिकति परेशानी मन भइरहन्छ र स्वयं हजुरले कार्य गर्दाखेरि नरिसाइकन राम्रो चालले आनन्द चालले काम गर्नुभयो भने हजुरलाई आनन्दै आउँछ, राम्रो लागिरहन्छ र नम्रता रहन नि आज हजुरका लागि शुभ हुन्छ। आज हजुरले हजुरका इष्ट देवतालाई पहेँलो फुल चढाएर हजुरलाई स्मरण गरेर घर निक्लिनु भयो भने तपाईँले जे सोचेर निक्लिनुहुन्छ, जे समस्या भए पनि बाधा विघ्न आउनेछ भने पनि हजुरलाई शुभ भएर जान्छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्ता रहन्छन्, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा सिंह राशि कस्तो भने कतिपय नराम्रो सङ्गतले गर्दा आफ्नो जीवन ध्वंस पार्ने राशि हो जसैको भए पनि। आजको दिनमा हजुरको कमाइ बढाउनका लागि ज्यादा हजुरलाई सोच आइरहन्छ र केही काम सिक्ने पनि हजुरलाई आज मौका पाइन्छ। व्यापारमा कोही न कोही हजुरलाई अलिकति परेशानी पक्का पनि हुन सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। परिवारमा कोही पुरानो कुराका लागि अलिकति तनाव बन्न सक्ला आजको दिनमा, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ है। हजुरको आउने समयमा हजुरको कोही प्रतियोगिता परीक्षामा रहनेहरूको आज हजुरको राम्रो दिन बनेको छ र आर्थिक क्षेत्रमा पनि अलिकति ठिकठाकै रहन्छ। हजुरको सहकर्मीसँग आज हजुरको अलिकति आकर्षित हुन सक्ने दिन बनेको छ। प्रेम हुने योग देखाइराखेको छ, जसको प्रेम छैन आज प्रेम हुने दिन देखाइराखेको छ। हजुरको कोही स्किनको रोग हुँदाखेरि अलिकति डाक्टरलाई सहाय लिनुपर्छ, त्यस्ता खालको योग देखाइराखेको छ। राजनीतिको क्षेत्रमा जुड्नेहरूको आज प्रभावशाली व्यक्तिसँग आज मिटिङ हुन सक्ला र हजुरलाई राम्रो लागिरहन्छ। हजुरलाई कोही मजबुत पद पनि आज पाइन सक्ला र हजुरलाई राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले इष्टदेवतालाई घरमा निक्लिँदाखेरि राम्रो पूजापाठ गरेर एउटा दीप जलाएर घरबाट निस्किनु। तपाईँले जे सोच्नुहुन्छ नराम्रा ग्रह छन् भने पनि समाधान हुन्छन्। र आजको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दा कन्या राशि कस्तो भने नम्र स्वभावका हुन्छन्, तर अर्काको चाहिँ सजिलो पाराले केही काम बिगार्न डराउँदैनन्, त्यस्ता खालको राशि हुन्छ है। आजको दिनमा कार्यस्थलमा ज्यादा टाइम हजुरले सुझाव दिँदै हजुरको मद्दत लिँदै आज दिन जाला। व्यापारमा हजुरको राम्रो योग देखेको छ आजको दिनमा। घरमा आज माहौल हजुरको ठिकठाक रहन्छ। यस राशिका विद्यार्थीलाई टाइम टेबुलमा पढ्नका लागि आज राम्रो हुन्छ। त्यसो गर्नुभयो भने सफल पनि पक्का हुन्छ। हजुरको कोही वित्तीय धनको आज ठिकठाक रहन्छ। साहित्यमा पनि सुधार हुने देखाइराखेको छ। कम्पनीमा कोही जागिर गर्नेहरूको आज हजुरको कहीँबाट राम्रो एउटा समाचार पनि आउन सक्ला। प्यारमा सानो तिनो रोमान्स आज आउन सक्ला र हजुरको शारीरिक स्वास्थ्य राम्रो गतिविधिमा सबैले सहयोग गर्नेछन्, राम्रो रहन्छ। कोही जरुरी कामका लागि आज हजुरको कहीँ यात्रा पो गर्नुपर्छ कि त्यस्तो सम्भावना हजुरलाई देखाइराखेको छ। आज हजुरले पहेँलो फुल भगवान विष्णुलाई सम्झिएर चढाएर जानु, तपाईको जोही अप्ठ्यारा ग्रह भए पनि शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा तुला राशि कस्तो भने सानैबाट तुला राशिले घरको दायित्व लिनुपर्ने राशि हो। परिवारमा पनि हजुरले राम्रो दायित्व आफ्नो टाउकोमा लिनुपर्ने राशि हो र आजको दिनमा भने हजुरको करियरमा केही राम्रो निर्णय लिनका लागि सावधानीपूर्वक रहनुपर्छ। योजना बनाउँदा पनि हजुरले अलिकति सोच विचार गरेर बनाउँदा राम्रो हुन्छ। व्यापारको क्षेत्रमा प्रतिद्वन्द्वीसँग अलिकति अप्ठ्यारो पर्न सक्ला, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज पत्नी पतिको स्वास्थ्यमा हजुरको ठिकठाक रहन्छ र कोही इन्जिनियरिङ छात्रहरूलाई पढाइमा आज राम्रो रहन्छ। हजुरको आज धन अलिकति खर्च हुन सक्ला, त्यसमा हजुरले अलिकति ध्यान दिन राम्रो हुन्छ र हजुरको धन मेहनतले आएको छ र हजुरले अलिकति धनमा चाहिँ ध्यान दिन राम्रो हुन्छ। ल पार्टनरको साथमा रिस्ता आज मजबुत रहने दिन बनेको छ। हजुरको प्रशंसा पनि हुन सक्ला र कोही हजुरको स्वास्थ्यमा अलिकति पीडाले पो सताउँछ कि भन्ने योग देखाइराखेको छ। आजको दिनमा हजुरलाई आराम पाउनका लागि, राम्रो पाउनका लागि उपचार लिनुपर्छ है, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही हाँसिलो मुखलाई ज्यादातर हजुरले त्यस्तै पारेर राख्नुपर्छ र घरमा हजुरको राम्रो सम्बन्ध रहन्छ। कोही सामाजिक सभामा हजुरको भाषण प्रभावशाली हुन सक्ने दिन देखाइराखेको छ। आजको दिनमा हजुरले केही महत्त्वपूर्ण काम निकाल्नका लागि हजुरको जिब्रो चाहिँ राम्रो राख्नुपर्छ, अनि मात्रै सफलता हजुरको आउँछ। र आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गर्नु र घरबाट निस्किनु, हजुरले जे सोचेर निस्किनुहुन्छ शुभ भएर राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ। वृश्चिक राशि भनेको कस्तो भने प्रेम प्रीतिमा गुप्त केही कुरा पनि प्रकट नगर्ने राशि हो र कसैलाई पनि प्रकट गर्न खोज्दैन, त्यस्ता खालको राशि हो। आजको दिनमा आज हजुरको व्यवसायमा बाधा हजुरको आउन सक्ला र त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। आज हजुरको कोही मनचाही पोस्टिङ मिल्न सक्ला र कहीँ हजुरले सोचेका ठाउँमा पोस्टिङ हुन सक्ला। वैवाहिक समस्या थियो भने समाप्त हुने योग देखाइराखेको छ र हजुरले बसेर सम्झौता गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। पढाइ गर्ने विद्यार्थीलाई आज हजुरको सबैले साथ दिनेछ, राम्रो लागिरहन्छ। कोही कुरामा पनि हजुरले हतार नगरिकन धन कमाउन लाग्नुभयो भने हजुरलाई अलिकति मुस्किल पर्छ, समस्या पर्छ, त्यसमा ध्यान दिन हजुरलाई राम्रो हुन्छ। ज्यादा ब्याजको लालच गर्नुभयो भने आज हजुरलाई अलिकति पक्का पनि समस्या पर्न सक्ला र ध्यान दिन हजुरलाई राम्रो हुन्छ। ल पार्टनरको साथमा आज जोसको साथ दिन राम्रो हुन्छ र कोही यस कुराले गर्दा अलिकति स्वास्थ्यमा सावधानी रहन आज हजुरका लागि राम्रो हुन्छ। खानपिनमा भने राम्रो ध्यान दिनुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। कोही सुरक्षाका लागि आज हजुरले राम्रो नियम पालन गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। आजको दिनमा सूर्य भगवानको मन्त्र जप गरेर हजुर घरबाट निक्लिनु, 21 पल्ट ओम सूर्याय नमः भनेर 21 पल्ट जपेर घरबाट निस्किनु भयो भने कोही अप्ठ्यारो काम छ भने पनि, केही हुन आँटेको छ भने पनि हजुरको शुभ भएर जान्छ। आजको लाकी नम्बर 8, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई।
अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको ग्रह गोचर कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ हुन्छ त भन्दा धनु राशि कस्तो भने आफ्नो मान्छेमा सधैँ प्रिय हुने राशि हो। कसैले पनि उसको मनको कुरा बुझ्न सकिँदैन, त्यस्ता खालको राशि हो धनु राशि। आजको दिनमा भने कार्यस्थलमा अलिकति कुदाकुदी हुन सक्ला र हजुरको लक्ष्य प्राप्ति सजिलो पाराले हुन्छ, आज राम्रो लागिरहन्छ। व्यवसायमा साझेदारीमा हजुरको पनि राम्रो रहन्छ। परिवारको साथमा हजुरले केही कुरा नराम्रो आज नगर्नुहोला, सम्बन्ध राम्रो रहन्छ। हजुरको पढाइ लेखाइमा आज रुचि अलिकति कम होला र धन कमाउनका लागि आज पुरानो केही आर्थिक रूपमा खोज्दाखेरि अलिकति हानि हुन्छ हजुरको। ज्यादा धन कमाउने हुँदाखेरि अलिकति समस्या पर्न सक्ला। कोही आफ्ना मान्छेसित हजुरले कोही नराम्रो मान्छेसित पनि अलिक पर बस्न चाहिँ आज हजुरका लागि राम्रो हुन्छ। केही नराम्रो कुरो पनि आज नगरे हजुरलाई राम्रो हुन्छ। हजुरलाई केही गल्तीको लागि, केही भुलको लागि आज प्रेम जीवनमा अलिकति अप्ठ्यारो पर्न सक्ला र बुझाबुझीमा अलिकति हजुरको मिस्टेक हुन सक्ला। जीवनशैलीमा आज त्यागेर मानसिक दृष्टिकोण आज सुधार्नुपर्छ है हजुरले, अनि मात्रै राम्रो हुन्छ। आज मित्र मण्डलीसित अलिकति बाधा, अलिकति तनाव त्यस्ता खालको हुन्छ कि भन्ने योग देखाइराखेको छ। र आजको दिनमा हजुरले घरबाट निस्किँदा इष्ट देवतालाई स्मरण गरेर पहेँलो चन्दन लगाएर घरबाट निस्किनु भयो भने तपाईँको कोही हुन आँटेको बिग्रिएको ग्रह छ भने पनि शुभ भएर जान्छ है। आजको लाकी नम्बर 7 गुलाब रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आज कस्तो जान्छ, के गर्दा हजुरलाई शुभ होला त भन्दा मकर राशि कस्तो भने कोही भाइ बहिनी दिदीसँग उपकार कहिले पनि नपाउने राशि हो। कर्ममा भने सधैँ व्यस्त रहने राशि हो। आजको दिनमा कार्यस्थलमा विशेष कार्यभार केवल प्रतिसिद्धि दिलाउनका लागि रहिएको छ। करियरमा हजुरको केही बढ्नका लागि सम्भावना देखाइराखेको छ, राम्रो लागिरहन्छ। प्रयास गर्नुभयो भने राम्रो हुन्छ। आज हजुरको परिवार सदस्यसँग सम्पर्क राखेर काम गर्नुपर्छ। घरमा केही कष्टको काम हुँदा पनि आज हजुरको परिस्थिति सामना गर्ने क्षमता बढाउनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। मित्रका साथमा हजुर कोही पढाइ गर्नेहरूको आज राम्रो केही सिक्न पाइन्छ, राम्रो लागिरहन्छ। आज हजुरको कोही वित्तीय धन कमाउनका लागि कोही परियोजना आज मार्ग हजुरको प्रशस्त हुन सक्ने दिशा देखाइराखेको छ, राम्रो लाग्छ। आज हजुरको मनमा प्यार भरी कुरो हुन सक्ला र कसैसँग साथी सङ्गीसँग आनन्द लिनका लागि आज हजुरको राम्रो दिन बनेको छ। र हजुरले साथीहरूसित सबै कुरा साझा गर्नुपर्छ, सेयर गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। जसले हजुर एक्टिभ भएर काम गर्दछ उसको आज राम्रो हुन्छ। सत्य रहनका लागि आज हजुरले खानपिनमा भने राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको मनमा आज प्रसन्न रहन्छ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले स्नान गर्ने पानीमा हल्दी अलिकति हाल्नु अनि कोही बग्ने पानीमा अलिकति तिल बगाइदिनु, तपाईँका जस्तै नराम्रा ग्रह हुन् राम्रो शुभ भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 3 गुलाब रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ, शुभ हुन्छ त भन्दा कुम्भ राशि कस्तो भने नि सानो कुरामा पनि उत्तेजित अनि एकछिन पछाडि नै पश्चाताप हुने राशि हो। कसैको पनि नचाहिँदो कुरामा ध्यान नदिने राशि हो र आजको दिनमा सफलता हजुरको पाउनका लागि सबैको सहाय पाउनुपर्छ, घरको मान्छेसित पनि सहाय पाउनुपर्छ। हजुरको सफलता भने राम्रो हुन्छ। मेडिकल क्षेत्रमा रहनेहरूको, व्यापार गर्नेहरूको भने आज राम्रो लाभ हुने दिशा देखाइराखेको छ। परिवारमा आज हजुरको केही आलोचना नहुन सक्ला र राम्रो लागिरहन्छ हजुरलाई। यस राशिका विद्यार्थीलाई आज सबै क्षेत्रमा एक्टिभ रहनका लागि आज दिन बनेको छ, राम्रो लागिरहन्छ। कोही धन लगाउँदाखेरि लगाएको भए आज हजुरको रिटर्न पक्का पनि आउँछ, राम्रो हुन्छ। आज हजुरको लभ पार्टनरको साथमा आनन्दको महसुस भइरहन्छ अनि हजुरको स्वास्थ्य पनि आज राम्रो बनाउनका लागि हजुरले चेष्टा गर्नुपर्छ, राम्रो खाना खानुपर्छ र हजुरले लोकप्रियता पक्का पनि पाइन्छ आज नम्रता रहनुभयो भने। आजको दिनमा हजुरले बृहस्पतिको दिन हजुरले केही घरमा पूजापाठ गरेर घरबाट निस्किनु, निस्किने बेलामा हजुरले अलिकति चन्दन लाएर निस्किनु है। केही नराम्रो छ भने पनि त्यो चन्दनले काटेर लान्छ, हजुरलाई राम्रो भएर जान्छ। पहेँलो चन्दन लाउनु। हजुरको लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मीन राशितर्फ।
मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा मीन राशि कस्तो हो भने सधैँ राम्रो कपडा लाउने, सधैँ फुर्तीमा रहने, आमा बुवालाई सधैँ सम्मानमा राख्न खोज्ने राशि हो। र आजको दिनमा जागिर गर्नेहरूको सन्तुष्ट ल्याउनका लागि इमान्दारीको साथ जिम्मेदारी निभाउनुपर्छ र जिम्मेदारी निभाउनु भयो भने घरमा हजुरको राम्रो एउटा परिवेश आउनेछ र घरमा केही राम्रो समाचार पनि आउनेछ। घरको मान्छेलाई नभुलिकन काम गर्नुभयो भने राम्रो भएर जान्छ। यस राशिका विद्यार्थीलाई आज कहीँ प्रवेश गर्नका लागि सफल हुन्छ। आर्थिक नीति बनाउनका लागि आज हजुरलाई कहीँ अलिकति धनहानि हुन सक्ला, त्यसमा चाहिँ ध्यान दिन हजुरलाई राम्रो हुन्छ। प्रेम सम्बन्धमा मधुरता बनिरहन्छ, प्यार बढिरहन्छ र लभ पार्टनरको साथमा भावना राम्रो राखेर हजुरले कुरा गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। हजुरको कोही प्राकृतिक चिकित्सा गर्नका लागि अलिकति ध्यान दिनुपर्छ। कोही बिमार घरमा छन् भने अलिकति ध्यान दिनुपर्छ, डाक्टरसित सल्लाह लिनुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। आज हजुरलाई केही कुराको कहीँबाट पनि अलिकति लाभ पक्का पनि हुन्छ, राम्रो लागिरहन्छ। आजको दिनमा हजुरले पिपलको वृक्षका तल गएर जल चढाइदिनु, हजुरलाई राम्रो शुभ भएर जान्छ। कोही ग्रह छन् भने पनि काटिएर जान्छ, राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई।